जनताको दबाब हो। त्यसले ठुला ठुला मान्छेले हतियार बनाउन पनि सक्छ, हतियार निष्प्रभावी बनाउन पनि सक्छ, सबै कुरा गर्न सक्छ। त्यो मान्छे हो। हामी मान्छेका एउटा पार्ट हौँ, दुनियाँको मानव जातिका एउटा पार्ट हौँ र हाम्रो आवाजको पनि अर्थ छ भन्ने कुरा हामीले बुझ्नुपर्छ र हामीले आवाज दिनुपर्छ शान्तिका लागि, न्यायका लागि, हाम्रो भविष्यको सन्ततिका लागि, आजका लागि मात्रै होइन। त्यो भावनाका साथ हामी अगाडि बढ्दैछौँ। हाम्रो दार्शनिक भाव छ, सैद्धान्तिक भाव छ, वैचारिक भाव छ, राजनीतिक भाव छ। राजनीतिक भावभित्र अर्थतन्त्र, समाज, संस्कृति, वातावरण, मानवाधिकार आदि इत्यादि सबै कुरा यस भावभित्र पर्दछ, जसमा हामी आँखा चिम्लेर हिँडेका छैनौँ। हिँड्दै जाउँ जे होला भनेर होइन। समृद्ध नेपाल, सुखी नेपाली राष्ट्रिय आकाङ्क्षा हो भनेका छौँ। अनच्यालेन्जेबल कुरा हो यो, यो सत्य हो, यही राष्ट्रिय आकाङ्क्षा हो। त्यसलाई प्राप्त गर्नै पर्छ, त्यो हाम्रो गोल हो, हामीले निर्दिष्ट गरेका छौँ र हामी त्यसलाई प्राप्त गर्न सक्छौँ। प्राप्त गर्ने बाटो हामीले तय गरेका छौँ। यही बिगार्न विभिन्न प्रकारका तत्त्वहरू क्रियाशील छन् अनेक रूप रङ्गहरूमा। अहिले मैले भन्दा फेरि कसैप्रति सङ्केत होला, घोचपेच होला, म किन गरिरहँ, तर अहिले देशलाई यस्तो मजाक बनाइएको छ, राजनीतिलाई यस्तो मजाक बनाइएको छ, राजनीतिलाई निषेध गर्ने, राजनीतिक दललाई निषेध गर्ने, अनि फेरि राजनीतिक दल चाहिँ अहिले उम्मेद्वार हुन मन हुनेहरूले सडकबाट दरखास्त हाल, कस्ता मान्छे आउलान्? झोला भरिएका कि मस्तिष्क भरिएका मान्छे आउलान्? कस्ता मान्छे आउलान्? देश चलाउन सक्ने मान्छे आउलान् कि हल्ला गर्न सक्ने मान्छे आउलान्? सत्य बोल्ने मान्छे आउलान् कि झुट प्रचार गर्ने मान्छे आउलान्? अहिले प्रोजेक्ट गरिएका मान्छे हेर्दा आश्चर्य लाग्छ। योभन्दा दुर्गति देशको हुन्छ? यस्तो मजाक देशसँग गरिन्छ? यस्तो खेलवाड देशको भविष्यसँग गरिन्छ? भइरहेको छ र अलिकति तितो हुन्छ। हाम्रा सञ्चार माध्यमहरू यी कुराहरूप्रति जति सजग हुनुपर्ने त्यस्तो सजग देखिँदैन। हाम्रो बौद्धिक जगत जति सजग हुनुपर्ने त्यसप्रति सजग देखिँदैन। सेन्टिमेन्टमा गएको देखिन्छ, भावनामा बगेको देखिन्छ। भावनामा बगेर देश बन्दैन, विकास हुँदैन, सुशासन आउँदैन, भ्रष्टाचार रोकिँदैन। यथार्थमा गएर यथार्थ स्वीकारेर यथार्थ कदम चाल्नु पर्दछ, अनि मात्रै देश जोगाउन सकिन्छ, देश बनाउन सकिन्छ, विकास गर्न सकिन्छ, सबै चिज गर्न सकिन्छ। अनि तथ्यमा जानु परेन, यथार्थमा जानु परेन। यो 23-24 गतेको घटना तात्कालिक परिस्थितिको उपज होइन, 8-10 वर्षदेखिको तयारी हो नेपालका विरुद्ध। जलाउनेहरू म बेहिचक भन्न चाहन्छु, देश जलाउनेहरू देशद्रोहीहरू, अपराधीहरू, कुनै आन्दोलनकारी होइन। मैले जेन्जीलाई भनेको छैन, जेन्जी कहाँ जलाउन कुदेको थिए र? जेन्जीले होइन जलाएको, अपराधी तत्त्वहरूको घुसपैठ थियो। योजनाबद्ध ढङ्गले यी कामहरू भएका छन्। अनि बेहोसमा भएका, बेहोस पारिएका, बहकाइएका, आत्मा किनिएका, आत्मा बेचिएका त्यस्ता तत्त्वहरूले देश चलाएका छन्। यो नेपाली मति होइन, नेपाली बुद्धि होइन, नेपाली अभ्यास होइन, यो नेपाली आचरण हुँदै होइन, हुनै सक्दैन। यति देशद्रोही काम कसरी गर्छ? संसद भवन जलाउने काम, सरकारको मुख्यालय जलाउने काम, सेन्ट्रल सेक्रेटारिएट, सर्वोच्च अदालत लगायत अदालत जलाउने काम, त्यो ठाउँ जलाइएको छ पहिले खोजी खोजी जहाँ खास मान्छेका मिसिल र फाइलहरू छ त्यति ठाउँ जलाइएको छ। कम्प्युटर छोडिदिएको छ, हार्ड डिस्क ट्रेन्ड मान्छे गएको छ, एक ठाउँमा होइन अनेक ठाउँमा कार्यालयहरूमा हार्ड डिस्कहरू, त्यहाँका चिप्सहरू फटफट फटफट निकालेर कुन चिप्स कहाँनिर राखेको हुन्छ थाहा छ, त्यस्तो मान्छेहरू गएर निकालेर लगेको छ। बिना प्लानिङ त्यस्तो हुन्छ? गुगलबाट घरहरू लोकेट गरिएको छ, कार्यालयहरू लोकेट गरिएको छ। यो कुरा कुनै गोप्य छैन। यति हिम्मतका साथ यति खुलेआम निर्भय भएर गरिएको छ, किनभने there is a special protection. त्यसकारण उनीहरू ढुक्क छन्, सेल्फी खिचेर गौरवपूर्ण ढङ्गले बोलेका छन्। खेलाडीहरू, कलाकारहरू कठै बुद्धि खुसी भएर कुरेका छन्, सहभागी भएका छन्। त्यस्तोमा कतिपय दुःखको कुरा हो देशका लागि। हामीसँग अब के उपाय छ? बिर्सिन सकिँदैन होला। There is no alternative.